लेवी 17 अध्याय। बलिदानको विधि। परमप्रभुले मोशालाई भन्नुभयो, हारून, त्यसका छोराहरू र सबै इजरायलीहरूलाई भन्, परमप्रभुले आज्ञा गर्नुभएको यही हो, इजरायलीहरूमा जसले छाउनीभित्र वा बाहिर साँडे, भेडाका बाख्रा कि बाख्रा जे मार्ला र भेट हुने पालको ढोकामा परमप्रभुको पवित्र वासस्थानको सामुन्ने बलि चढाउनलाई ल्याउँदैन, त्यस मानिसलाई रगतको दोष लागोस्। त्यसले रगत बगाएको छ, त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत होस्। यो आज्ञा यस हेतुले दिइएको हो कि इजरायलीहरूले आफ्ना बलि बाहिर मैदान हुँदो नचढाउन्। तिनीहरूले पुजारीहरू कहाँ भेट हुने पालमै ल्याएर ती परमप्रभु कहाँ मेल बलिको रूपमा चढाउनु पर्छ। पुजारीले त्यो रगत चाहिँ भेट हुने पालको ढोकामा परमप्रभुको वेदीमा छर्कुन् र बोसो चाहिँ परमप्रभुको निम्ति मिठो बासना हुनलाई जलाउन्। तिनीहरूले अब बाख्रा रूपी मूर्तिहरूलाई पुजेर आफ्ना बलिदानले आफूलाई वेश्या नबनाउन्। तिनीहरू र तिनीहरूका पुस्तौँ पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तैँले तिनीहरूलाई भन्, इजरायलीहरू अथवा तिनीहरूसँग बास गर्ने परदेशीहरूले होम बलि वा बलिदान चढाउँदा जसले त्यो परमप्रभुको निम्ति चढाउन भेट हुने पालको ढोकामा ल्याउँदैन, त्यो मानिस आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। रगत खान मनाही। इजरायलीहरू वा तिनीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले रगत खायो भने त्यो रगत खानेको म विरोध गर्नेछु र त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कार गरिदिनेछु, किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ। यसकारण तिमीहरू अथवा तिमीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले पनि रगत नखानु भनी मैले इजरायलीहरूलाई भनेको हुँ। इजरायलीहरू वा तिमीहरूसँग बास गर्ने परदेशीहरूमध्ये जसले शिकार खेलेर खानुहुने कुनै पशु कि पन्छी समात्छ, त्यसले त्यसको सबै रगत निथारेर माटोमा ढाकिदेओस्, किनभने सबै जीवनधारीको प्राण तिनीहरूको रगतमा हुन्छ। यसै कारण मैले इजरायलीहरूलाई भनेको छु, कुनै जीवनधारीको रगत तिमीहरूले नखानु, किनभने सबै जीवनधारीको प्राण तिनीहरूको रगतमा हुन्छ। त्यो खाने जोसुकै पनि बहिष्कार गरिनेछ। स्वदेशी होस् वा परदेशी होस्, जसले आफै मरेको वा जङ्गली जनावरले फराएको पशुको मासु खान्छ, त्यसले आफ्ना लुगा धुनुपर्छ र आफै पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यसपछि त्यो शुद्ध हुनेछ। तर त्यसले लुगा धोएन र आफै पनि नुहाएन भने त्यसको लागि त्यो आफै उत्तरदायी हुनेछ।